आर्थिक वर्ष 2075-76मा कर्मचारी तथा जनप्रतिनिधिले सवारी साधन खरिदमा मात्रै राज्यकोषबाट 5 अर्ब 83 करोड भन्दा बढी रकम खर्च गरेका छन्। त्यस्तै सवारी साधन सञ्चालनमा तथा मर्मत सम्भारमा 2 अर्ब 16 करोड खर्च भएको छ। विशेष गरी आर्थिक वर्षको अन्त्यमा प्रदेश र सङ्घीय सरकार तथा अन्य कार्यालयले ठूलो रकम खर्चेर हतार हतार सवारी साधन खरिद गर्ने गरेका छन्, जसका कारण विकास निर्माणमा असर पर्नुको साथै आर्थिक अनियमितता समेत बढ्ने विज्ञ बताउँछन्।
करोडभन्दा बढी गाडीहरू चाहिँ नि, महँगा गाडीहरू चाहिँ नि जुन खरिद भयो, यसले गर्दा एउटा हतारमा खरिद गर्दा यसले आर्थिक अनियमितता पनि बढाउने र भनौँ न भ्रष्टाचारजन्य जुन आर्थिक अनियमितता बढेपछि त भ्रष्टाचारजन्य काम भइ नै हाल्यो। यसले मुलुकमा भएका स्रोत साधनलाई चाहिँ नि एउटा भनौँ न जुन नोक्सान गर्ने, अपव्यय बढाउने माध्यम चाहिँ नि बन्न गएको।
रकमान्तर गरिएको बजेटबाट समेत सरकारी कार्यालयहरूले सवारी साधन किन्ने गरेका छन्। अर्कोतर्फ आवश्यकता भन्दा महँगो गाडी खरिद गर्दा जनप्रतिनिधिले विकासलाई भन्दा सुविधालाई बढी प्राथमिकता दिएको आरोप समेत लाग्ने गरेको छ। अर्थ मन्त्रालय भने यसरी बजेटको दुरुपयोग नहोस् भन्नका लागि मन्त्रालय मात्र नभई अन्य मन्त्रालय पनि जिम्मेवार हुनुपर्ने बताउँछ।
मितव्ययिताको अवलम्बन गर्नको लागि समय समयमा परिपत्र पनि गर्ने गर्छ। कानुन र नीतिगत व्यवस्थाहरू पनि छन्, तिनीको पालना गर्ने कर्तव्य र जवाफदेहिता हरेक विषयगत मन्त्रालय, अर्थ मन्त्रालय आफू र अन्यत्र मन्त्रालयको पनि कर्तव्य हो।
महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा सवारी साधन खरिदमा मात्रै 24 अर्बभन्दा बढी खर्च गरिएको छ। साथै सवारी साधन खरिद गर्दा सार्वजनिक खरिद ऐनको पालना समेत नगरेको भन्दै प्रश्न उठ्ने गरेको छ।